माननीय सभामुख महोदय, बागमती प्रदेश सभामा जनताका विभिन्न खालका समस्याहरू मुखरित हुने गर्छन्, राख्नुपर्ने हुन्छ। जनताका विभिन्न समस्याहरू छन्, त्यसमध्येको एउटा ज्वलन्त एउटा समस्या छ। त्यो समस्याको विषयमा मैले ध्यानाकर्षण प्रस्ताव माग गरेको थिएँ। सभामुख मार्फत म यो प्रदेश सभाको बैठकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु अनुमति पाएकोमा, र म यो वाचन गर्ने अनुमति चाहन्छु। माननीय सभामुखज्यू, उपयुक्त सम्बन्धमा मेरो निर्वाचन क्षेत्रका नागरिकहरूको निजी सम्पत्तिमा विद्युत प्राधिकरणले हाइटेन्सन लाइन विस्तार गरे पनि लामो समयदेखि सहमति नै नलिई तथा क्षतिपूर्ति समेत नदिई नागरिकलाई प्रताडित गरेकोले प्रदेश सभाको प्रदेश नियमावलीको नियम 59 बमोजिम बागमती प्रदेश सभाको बैठकमा प्रस्तुत गर्ने गरी निम्नानुसारको ध्यानाकर्षण प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। 1. विगत लामो समयदेखि नेपाल विद्युत प्राधिकरणले पटक पटक काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9-2 मा पर्ने चन्द्रागिरी नगरपालिका वडा नम्बर 1, 12, 13, 14, 15 र नागार्जुन नपा वडा नम्बर 9 र 10 का धेरै स्थानहरू लगायतका ठाउँहरूबाट हाइटेन्सन लाइन विस्तार गरी टावरहरू समेत थपिरहेको अवस्था छ। सर्वसाधारण जनता एवं किसानहरूको जग्गामा पोल तथा टावरहरू गाड्ने एवं ठूलो क्षमताको हाइटेन्सन लाइन विस्तार उचित क्षतिपूर्ति सहितको न्याय दिलाउनु पर्नेमा पञ्चायतकालदेखि नै बिना सहमति लाइन विस्तार गरिँदा स्थानीय जनताहरू तथा किसानहरू एकदमै पीडामा रहेका छन्। उनीहरूले हालसम्म कुनै पनि क्षतिपूर्ति पाएको अवस्था छैन। आफ्नो जग्गाबाट हाइटेन्सन लाइन विस्तार भए पनि यस क्षेत्रका करिब 500 घर परिवारले बत्ती बाल्न पाएका छैनन्। जग्गा छ तर घर बनाउन पाएका छैनन्। दाजुभाइको अंशबन्डा हुन नसकेर घर घरमा द्वन्द्व बढेको छ। आफ्नो जग्गामा कुनै काम गर्न पाएका छैनन्। जग्गालाई वित्तीय संस्था वा बैङ्कहरूमा धितो राखेर काम गरौँ भने पनि त्यो पनि पाएका छैनन्। हाइटेन्सनको 9 मिटरको मापदण्ड, बाटो, नाला तथा ढलहरूको छुट्टै मापदण्डले जग्गा राज्यले उपभोग गरिरहेको छ तर कर र मालपोत नागरिकले तिरिरहेका छन्। यो समस्या छ। र त्यस्तै गरी स्थानीय स्तरमा पीडित नागरिकहरू हाइटेन्सन पीडित सङ्घर्ष समिति बनाएर विभिन्न निकायहरूमा धाइरहेका छन्, तर सङ्घीय सरकार र नेपाल विद्युत प्राधिकरण मौन छ। उनीहरूको मागलाई व्यवस्था भइरहेको छ, पीडितहरूको निवेदन समेत लिन मानिएको छैन। यस बागमती प्रदेश सभा मार्फत सङ्घीय सरकार एवं नेपाल विद्युत प्राधिकरणलाई र सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि तत्काल पीडित नागरिकहरूलाई उचित क्षतिपूर्ति दियोस्, उनीहरूले पनि बत्ती बाल्न पाउने व्यवस्था होस्, मिलेसम्म हाइटेन्सन लाइनहरूको विकल्प दिइयोस्, पीडितहरूको माग तत्काल पुरा होस्। बेलैमा नेपाल विद्युत प्राधिकरण, नेपाल सरकार र प्रदेश सरकारको ऊर्जा मन्त्रालयको पनि ध्यानाकर्षण गराउन चाहन्छु। ध्यान जाओस्, राज्यलाई माया गर्ने किसानहरूलाई थप तनावग्रस्त बनाउने काम नहोस्। धन्यवाद। पीडितहरूको मागपत्रको प्रतिलिपि यससाथ संलग्न छ। धन्यवाद।